जाउँ। संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ। संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ। छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने? भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
तैँले मेरो भाइलाई हान्ने? ए बुढो, के हेर्नुभएको? ठोक्नुहोस् न यसको कन्सर्टमा गोली।
त्यही त दिदी, ठोक्नुहोस् भिनाजु यसलाई गोली।
नै साने, जे भयो भयो, एकचोटिलाई छोडिदिनुहोस्।
छोडिदिनु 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 होइन, तिमीलाई जसले जे गर्ला नि केही फरक पर्दैन क्या हो। अझ हिलोले छेप त छोडिदिन भनियो, भोलि कसैले तिमीलाई जबरजस्ती गर्ला, तिमीलाई अनि छोडिदिन भन्छ कि कसो हो?
चुप लाग्नुहोस् तपाईँ। तपाईँलाई थाहा छैन र मान्छे मारेपछि जेल जानुपर्छ भन्ने? यदि तपाईँले त्यसलाई मारेर तपाईँ जेल जानुभयो भने मेरो के हालत होला, एकचोटि सोच्नुहोस् त। यदि तपाईँलाई मेरो माया लाग्छ भने त्यसलाई केही पनि नगर्नुहोस्, लाग्दैन भने मेरो भन्नु केही पनि छैन।
लादा ए लादा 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 कान्छी कुतुली, मेरो कान्छी कुतुली। ए साँच्चै एउटा कुरो त भन्नै बिर्सेको, आज राति सपना मैले तिमीलाई देखेको थिएँ।
के कुरो र के देख्नु छ र मलाई भन्नु न।
भो भाइ भन्दिनँ, मलाई त लाज लाग्छ।
किन हो लाज लाग्ने? त्यस्तो के देख्नु र भन्नु के मलाई नि।
हुन त तिमी मेलै त हौ क्या, भनेर के भयो त। सुन न लादा, राति सपना। ए फुलकुमार, त्यो हिजो केटी खोज्न गएको थियो, त्यसले केटी पाउन यसो सोधेर आउँछु, तिमी यहाँ बस्दै गर है।
हिजो मिठे तेरो साथमा थियो र पुरा शान्तिले हिँडिरहेको थिएस्, आज त अकेले छस्। तँलाई म यहीँ मारिदिन्छु, बुझिस्?
अरे आमा के गरी लिए कि यिनी त।
तँलाई त भन्न यहीँ मारिदिन्छु। यसले मेरो बेटाको साथीमाथि कर्न नदिने, हँ?
अरे आमा छोडी ल्याउन।
खुब मेरो बाटोमा आएर सधैँ सधैँ साइड
अरे आमा के तिमीलाई बहुत झगडा गरी लिनु पर्छ, चली ल्याऊ, जल्दी चली ल्याऊ।
किन आइलिन्छ मेरो बाटोमा?
साने, तपाईँ यसरी किन झस्किनु भएको? फुलकुमारले केटी पाएको नै सोध्छु भन्दै हुनुहुन्थ्यो नि, जानु गएर सोधेर आउनु।
भयो लादा, अहिले गइनँ, पछि गएर सोध्छु।
किन हो?
जेला भए नि म अहिले गइनँ के लादा।
हुन्छ साने, अब नजाने भएपछि मैले त के भनौँ र, म घर जान्छु अब।
ए हुन्छ लादा, म पनि घर गएर मिठे दाइसित घाँस काट्न जान। ह, यो तिमीलाई गाग्लीसित लिएर जान मिल्दैन, मैले जो लिएर जान्छु।
फेली फेली खेलौँला कि है कान्छी कुतुली।
हुन्छ।
ल हुन्छ लादा, राम्रो जाऊ है।
जान्न काजी बा, म यहाँ आफ्नै बाख्रालाई त घाँस काट्न भ्याएको छैन, अब तपाईँको बाख्रालाई घाँस काट्दिन जान्छु नि म।
अब उता तिमीहरूको बाख्रालाई घाँस काट्न त सानै छँदैछ त। अब यता बुहारी माइत जानाले बर्बादै हुने भयो। अब हाम्रा बाख्राले खान नपाइकन मर्ने भए। गएर एक डोको घाँस काटेर ल्याइदिनु भए।
अब घाँसको बारी टन्न 2-4 दिनलाई हुने गरेर बल्ल माइत पठाए भए हुन्थ्यो नि काजी बा। अब सधैँभरि तपाईँको काम त हामीले कहाँ गर्न सक्छौँ र?
ल ल मिठे, यदि गर्दैनस् भने कति कर लगाइरहनु र।
ल ल काजी बा, म गएँ।
छोरा, अब बाख्रा चराउन वनमा लिएर जाऊँ भने बाघ लाग्छ, अब गर्ने के हो?
ए बा, तपाईँ चिन्तै नगर्नु क्या, मिठेलाई राम्रोसँग सम्झाएपछि मानिहाल्छ। ए मिठे, त्यही रोक त। ए तेरी मिठे, बुवाले भनेको जब त्यति सानो काम पनि गर्दिनँ भने मुन्टो बटार्नु पर्छ त।
के गरौँ त नि सानो काजी, अब यहाँ आफ्नै बाख्राले घाँस खान पाएको छैन।
ए तिमी पनि आज सानैलाई घाँस काट्न भन न। तिमीले यहाँ घाँस काट्यौ भने साँझ साइलीका भट्टी पसलमा गएर दुई भाइले चिरिप्प पारौँला।
अब दारू पानी नखाएको नि धेरै नै भइसकेको थियो सानो काजी। अब तपाईँले यही बेला फेरि ट्याक्क सम्झाइदिनु भयो, मलाई त तल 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 लाग्न थालिसक्यो।
अब मैले पनि कहाँ खान पाथेँ त नि, बुढी छन्जेर त सुँघ्न पाइन्थेन। बुढी पनि माइत गइसे, राजा घोडो फुको भने जस्तो भएछ। अब साँझ दुईटा बसेर मस्तसँग खान पर्छ। जा मिठे, गएर एक भारी घाँस काटेर ल्याइहाल।
ल ल सानो काजी, खै डोको नाम्रो कहाँ छ दिनुहोस्, म गइहाल्छु।
ल आऊ ल, डोको यहीँ छ, लौ नम लगाउ त। ल ल घाँस अलि ढुटो खाले काटेर लिएर आउने। बर्खा लाहा घाँस कलिलो पलाहा, बुझ्यौ? ल जाऊ ल।
होइन, के भनेर फकाएछ खै कुन्नी, मानिहाल्यो त मिठेले त। आउने भयो आजलाई घाँस त।
फुलकुमार, ए फुलकुमार, होइन त केलाई नदेखे जस्तो गरेर हेरिरह है। केटी खोज्न गएको के भयो फुलो, केटीको के भयो?
यो सब तँलाई बताउन जरुरी छैन साने, जसलाई बताउन छ हामी बताउन जाँदैछु।
होइन के भन्छ यसले? त साथी भए नि मैले भाउजू भनेर बोलाउँछु के, मेरी भाउजू कस्ती हुनुहुन्छ यस्तो भन्न मलाई नि।
तँलाई किन भनिराख्नु पर्यो, त्यही पनि तेरो राधा भन्दा त धेरै सुन्दर छिन्।
त्यसै मन त बताल्दै जान्छ। आफूले भने चासो लगाएर सोधौ, केटी पाएपछि साथीको महत्त्व घट्छ भन्थे है त। मूल दाल मैले त लादालाई माया गरेर नि, यसलाई त साथीकै ठाउँमा राखेको है।
सबै त जस्तो कहाँ हुन्छन् र साने, आफ्नो स्वार्थ पुरा नहुन्जेलसम्मको लागि मात्र साथी हुन्, त्यसपछि त सबै उस्तै हुन्।
लैच मिठे दाइ, बुझ्दैछु, कुनै बिसाउनी आफन्त छुटे, कुनै बिसाउनी साथीभाइ छुटे, कहिल्यै नछुट्ने भनेर छातीमै टाँसिएकी तिनी लादा मसित नछुटे हुन् त।
ए साने, राधाले त कहाँ तँलाई छोड्छिन् र?
तपाईँ फेरि यो डोको बोकेर कता हिँड्न त? अहिले म आएपछि दुई भाइ मलाई सँगै आइन् त कसलाई घाँस काट्न त?
यो हाम्रो बाख्राको लागि घाँस काट्न हिँडेको होइन क्या साने, काजी बाको लागि हो। अब काजी बाको बुहारी पनि माइतीतिर गइन् कर, त्यही भएर नसकेर मलाई पठाएका।
तपाईँले ल मैले त अरूका काम गर्दिँदा गर्दिँदै जिन्दगी जाने भयो मिठे दाइ। अब गर्दिनँ भन्न नि नसके नि।
त्यही त साने, अब काजी बा काम लाग्ने मान्छे हुन्, अब हुन्न भन्न पनि नसकिने। अब आज त एक्लै घाँस काट, दुःख नमान है।
अब कहिले सुख हल दाइ, दुःख मान्न ल। हुन्छ दाइ, काल दिनु भयो ल।
ल ल साने ल।
भन्छन् साने।
अरे राधा, एउटा बात गर्नु छ, यहाँ आइल्यौ न।
के कुरा हो त्यहीँबाट भन न।
अरे जरुरी बात छ, यहाँ आइल्यौ न।
ल भन किन हो?
तिमीले अस्ति नै हाम्रो मायालाई टुक्राएको थियौ नि, ल हेर तिमी भन्दा अच्छी लड्की देखेर आएको छु। एक महिनासम्म प्यार व्यार गरेर शादी गर्ने कुरो चलिरहेछ।
ए हो र फुलकुमार, बधाई छ, तिमीहरूको जोडी सफल रहोस्। ऊ मभन्दा राम्री भएर मलाई कति पनि दुःख लागेन, मलाई त झन् खुसी लाग्यो।
अब खुसी भए जस्तो त गरिहाल्नु पर्यो नि, आफू ऊ जस्तो राम्रो नभएपछि। हेर हेर, घाँटी पनि पुरै बुच्चै छ त। तिमीलाई अझैसम्म सानैले केही लगाइदिएको छैन?
नै फुलकुमार, लगाइदिनु भएको छैन।
अब लगाइदियोस् पनि कसरी, बिचरा त्यससँग त एक रुपियाँ पनि छैन। हामीले त हाम्रो प्रेमिकालाई अब 2 तोलाको हार लगाइदिने कुरो गरेको छु। अब तिज पनि नजिकैको छ, तिजमा उसको घाँटी खाली त हामी कहाँ देख्न सक्छु र?
ल ल फुलकुमार, तिमीले तिम्रो प्रेमिकालाई सुनको हार लगाइदिए पनि सुनैको कुर्सीमा बसाले पनि मलाई केही फरक पर्दैन। बरु यो सब कुरा मलाई भन्नभन्दा गरेर देखाऊ।
देखाइहाल्छु नि, तिमीले भन्न पर्छ र? साने जस्तो हो र हामी।
तिमीले मेरो सानेलाई धनसँग नजाँद, समय आएपछि सानेले पनि मलाई कमाएर सुनको सिक्री लगाइदिनुहुन्छ।
त्यस्ता सपना नदेख, त्यो दिन कहिल्यै पनि आउन्न। बरु त्यो आरनमा फलाम पिटेर फलामको सिक्री लगाइदिए मात्रै सानेले त।
सानकाजी, तपाईँलाई त दाउरा चिर्न पनि आउँदो रहेछ त।
तेरी मिठे, अब यस्ता सानातिना काम पनि नआएर भयो त। ल हेर, अब एकैचोटिमा दुई फक्लेटा पर्छ।
ल ल ल ल ला सानकाजी, बन्चरोको त धारै ठेप्छ्यो के हो?
हेर त, धन्य खुट्टा मानेन, नजानी नजानी नगर भन्दा पनि मानेन। अहिले मिठ्याएर गर्छ भनेको त नि मैले।
होइन मिठे, जन्मिँदै कलेज सिकेर आउँछ र? तिमीहरूले पनि त ढुङ्गामा हान्दै बन्चरो थेप्चाउँदै सिके आउला के रे, कि गर्भेबाट सिकेर आएको थियौ?
सानकाजी पनि जब एउटा बन्चरो त हो, सानोले बनाइदिइहाल्छ नि। खोल्नुहोस्, म लगेर जान्छु।
ए मिठे, तिमी त जान भएन के रे, त्यहाँ दुई चार थाप्रा गोबर छन्, गोबर पनि फाल्नुपर्छ।
है म लिएर जान्छु साने यो अर्थ आफ्नो। अरू के के काम छ तिमीहरू दुईजना मिलेर सबै सम्हाल। ढुङ्गा ढुङ्गा हानेर चाहिँ।
मिठे, अब बुवा पनि गइहाल्नु भयो, तर म मिलेर यहाँ ज्यापजुप के के काम छ काम जति सकौँ, अनि साँझ फेरि साइलीको भट्टीमा जान पर्यो नि त।
हुन्छ हुन्छ सानकाजी, ल काम के के छ भन्नुहोस्, म सकाइहाल्छु नि। साँझ परेपछि त
है तेरी मिठे, अहिले रियाल नकाट्न, अब साँझ खाने हामीले त के रे, जाऊ बरु गएर गोबर फाल जाऊ।
ल हुन्छ। साँझ मासुको व्यवस्था पनि हुनपर्छ है, रक्सीसित च्याप्प लुच्ने हो।
लुछलास लुछलास मिठे, त्यो पनि तेरै बोकाको लुछलास। मान्छेलाई कसरी फकाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
अब आज मिरे दाइ घाँस काट्न गएनन्, सानैले काटेको मात्रै घाँस होला, खाऊ। चिसो चिसो हो, सबै भिडियो पानी आइसक्यो, अन्त खाऊ यहाँ
ए साने,
दुःख नदेऊ।
मैले भित्रै फुस्रु फुस्रु गरेर चाहिँ मानेको छु। साने
ए हजुर काजीबा,
यसो बाहिर आइज न, यसो काम छ।
काजीबा, काजीबा नमस्ते।
नमस्ते नमस्ते। अनि के गर्दै थिइस्?
यसो बाख्राको गोठलाई गर्दै थिएँ, घाँस ढुन्दै थिएँ काजीबा।
ए ल ल साने। अनि साने, बाख्राको अलि राम्रोसँग ख्याल गरेछ है। पल्ला घरे तिखे थियो नि, त्यसका दुइटै बाख्रा खोरबाट थुतेर बाघले खाइदिएछ हिजो।
हेत्तेली होला काजीबा?
हो नि साने, त्यसको त मात्र दुईटा बाख्रा थिए। यदि तेरो र हाम्रोमा बाघ भित्र पस्यो भने बर्बादै हुन्छ।
त्यही त काजीबा, उसानी बा आज यही गोठा सुत्न पर्ने भयो।
मेरो त फेरि खोले नि कच्चो ह।
हुन्छ, अनि तँसँग त मिठे पनि छ नि, तिम्रो दुईजना भएर 2-4 दिन यहीँ बसेर कुर।
त्यही त काजीबा, आज रातिबाट त्यही गर्न पर्ने भयो। फेरि बाघ छिलो भने त झोली मुन्ती पाल्छ कल। पलु काजीबा, तपाईँ यो बन्चलो बोकेर फेरि कता हिँड्न त?
ए साने हेर्न, छोराले आज फेरि दाउरा चिर्न नजानी नजानी कसिएछ, ढुङ्गा हानेर यो धारै बङ्गाइदियो। त्यसलाई असत्तर हो, त्यसलाई त बाँधेर घाँस हाल्नु पर्ने क्या जगल्ट।
ए काजीबा, अब जे हुने भइहाल्यो, फेरि नमान्नु, म छँदैछु त कल नि। यो धार जामा त मैले सत्त पालिदिइहाल्छु।
ल साने, यति काम गरिदे, म यसो बजारसम्म जान छ, साँझ पर्न सक्छ, यति काम गरेर राख्दे, म साँझ आउँदा लिएर जान्छु।
ए हुन्छ काजीबा हुन्छ।
ल।
ए सानो काजी दाइले थेप्काउनुसम्म थेप्छ आएछन्। उताको बाख्राले त मिठो मानी मानी खान, तिमीलाई नि खाऊ न। अहिले उताको बाख्रासित सँगै लाग्दिन्छु, त्यहाँबाट हानेर झोली मुन्टी पाल्छन्, त्यहाँबाट बल्ल खान्छन् मूल दलहरूले। फलै नलामा भिजी भिजी घाँस ल्याउन नखाने कस्तो आउन्। म काजीबाको बन्चलो अल्जार दिनु म गएँ।
ए बाबु बाबु,
हजुर बुवा,
मलाई एउटा बाख्रा पाठो चाहिएको थियो।
कहाँ पछौ कहाँ लाउनु को बुवा?
म माथिबाट आएको, छोरी ल्याउन हिँडेको।
अँ छोरी ल्याउन कहाँ?
अलि माथिको छोरीको घर भतिजा आयो भनेर आएको।
अँ तिजा छोरी लिन फेरि यस्तो बुढो मान्छे हिँड्न आएको। दिदीले त भाइ लाउँछन् कल, छोराहरू पठाइदिएमा हुन्थ्यो नि बुवा।
छोरा बुहारी सहर बसे बाबु, कोही छैनन् घरमा, बुढाबुढी मात्रै छौँ। अब तिजको बेला छोरी ल्याउन पर्यो भनेर म हिँडेको छु।
अब छोरा बुहारी त आजकलका त सबैका त्यस्तै हुने रहेछन् के बुवा। भयो छोडिदिनु, पिर नमान्नु।
केही पिर मान्ने छैन बाबु, सबैको देख्दा देख्दै मन बुझाएर बसेको छु। पारी गाउँबाट बल्ल तल्ल आएँ बाबु, भरे घर जाँदा रात पर्ने होला।
हुन्छ बुवा, दिदी लिएर छिटो आउनु, मैले यहाँ तयार पारेर राखिदिन्छु। पाथो लानु नि पाथी।
पाठो लाने बाबु, म गएर छोरी लिएर आउँछु, सबै बसेर खाउँला भन्नुभयो बाबु।
ए हो ल दिदी, ल ल च्याप्प मासु पकाएर खाने विचार गर्नु रहेछ बुवाले त। हुन्छ जानु, मैले ठिक्क पारेर राखिदिन्छु। पहिला काजीबाको मञ्चमा धान लगाइदिन्छु, त्यहाँबाट बुवालाई एउटा लोल्के पाठो ल्याएर ठिक्क पारिदिन्छु।
भन्छन् साने।
त्यस्ता सपना नदेख, त्यो दिन कहिल्यै पनि आउन्न। बरु त्यो आरनमा फलाम पिटेर फलामको सिक्री लगाइदिए मात्रै सानेले त।
होइन है लादा, तिमी त्यहाँ बसेर के हेरिरह्यौ? नबोली नबोली आउन यतै आएर बस। होइन लादा, तिमी त अझ निलस निलस देखिन्छु भयो। कि भयो मेली कान्छी कुटुलीलाई फेरि?
केही नि भएन कि?
अँ तिमीले केही भएको छैन भनेर हुने निकाल। मेली कान्छी कुटुलीको त मुखै हेरेर थाहा पाउँछु कि मैले त। बोल न लादा, के भयो? कसैले तिमीलाई केही भन होला?
अँ साने, त्यो फुलकुमारले,
फुलकुमारले हले के भन्नु त्यसले फेरि?
हेर्नु न साने, फुलकुमारले बिहे गर्नलाई केटी पाएछ, अनि त्यो केटीलाई बिहे नहुँदै सुनको सिक्री बनाइदिन्छु भन्दै मलाई सुनाउँदै थियो।
त्यति कुरा नि के दुखी भइसु त? त्यसले आफ्नी हुनेवाली दुलैलाई जे जे लगाइदिए नि हाम्रो के टाउको दुःख त।
अरू कुराले त मलाई केही पनि फरक पारेन साने, फरक त यो कुराले पार्यो कि फुलकुमारलाई मैले मेरो सानेले पनि बेला आएपछि सुनको सिक्री बनाएर लगाइदिनुहुन्छ भनेको थिएँ, अनि त्यसले सुनको सिक्री त त्यस्तै हो, बरु फलाम पिटेर लगाइदिए मात्र भनेर भनेको थियो। तपाईँले यो आरनको काम गर्न छोडिदिनुहोस् साने, त्यत्र बाख्रा खान त तिनी बाख्रा मात्रै पालेर बस्नु।
या लादा, त्यही जामाले त्यसो भन भन्दैमा मैले मेरो कर्म गर्न केलाई छोडु? यो काम नि गर्छु, बाख्रा नि पाल्छु, अझै अरू काम पाएँ भने अरू काम नि गर्छु। तिमीले पिर नगर लादा, यो तिजसम्म मैले तिमीलाई नि सुनको सिक्ली बनाएर लगाइदिन्छु के।
मैले तपाईँलाई सुनको सिक्री चाहिन्छ भन्न खोजेकी होइन कि साने, दुनियाँले बाहिर बाहिर कुरा काट्दा जत्रै चित्त दुख्ने रहेछ।
त्यही पनि अरूको कुरा काटेको भए त हुन्थ्यो नि, तपाईँको कुरा काट्छन् र मन सम्हाल्नै सक्दिनँ।
कुरा काट्नेलाई काट्न दिन पर्छ के राधा? अब सबैले आफ्नो गलेर खाने हो, कसैको चोर्ले होइन, कसैको खोज्न गइए होइन। आफू सही बाटो हिँड्न पर्छ। जो जुनले जे भन्यो नि केही फरक पर्दैन के। यदि भाग्यका खेला जिन्दगीदेखि हालेको महसुस भयो भने तिमीले साथ दिऊ है कान्छी कुतुली।
जब दुनियाँबाट वाक्क हुनुहुन्छ आवाज दिनु मलाई, म सधैँ तपाईँकै साथमा हुनेछु।
कति माया गर्छ कान्छी कुतुलीले। लादा अरू कुरो मलाई केही थाहा छैन, यो तिजा दिनसम्म मैले तिमीलाई नि सुनको सिक्ली बनाएर लगाइदिन्छु, यो मेरो बाचा भयो।
त्यसो नगर्नुहोस् साने, त्यत्रो सुनको सिक्री बनाउने पैसा तपाईँसँग कहाँबाट आउँछ? अरू घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्न त भएन नि।
त्यसले मलाई जे जे भने पनि फरक पर्थेन क्या लादा। यहाँ कुरो तिमीसित जोडिएछ। बाख्रा बेच्छु, अरू अरू काम गर्छु, पैसा कमाउँछु, त्यहाँबाट तिजसम्म त तिमीलाई मैले सिक्री लगाइदिएँ।
तर साने,
तल सल मैले केही पनि जान्दिनँ, तिमीलाई मेरो कसम मैले जे गर्छु गर्न दिउ के।
बाबु, ए बाबु।
हजुर। ए ओइ एउटा बुवा पाठो किन्ने भनेर आउनु थियो, आउनु आउ जाउँ। आइज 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 बुवा, हेर्नु त नौकै पाठो ल्याइदिएँ। लाउनु बुवा,
ल ल ठिक छ बाबु, मैले खोजे जस्तै ल्याइदिएौ, ठिक छ।
बाबु बुवा बुढो हुनुहुन्छ, म केटाकेटीसित भएँ, हेर्नुहोस् न पारी घर सामान पुऱ्याइदिनु न।
पुऱ्याइदिनु जानु त हुन्थ्यो दिदी, यो गाउँमा फेरि बाग्ला राति बाख्रा कुर्न पर्छ, दाइ हुनुहुन्थ्यो, दाइ फेरि उता काजी बाका जान।
जसरी नै यति पुऱ्याइदिन परेको बाबु, हेर्नु त म बच्चासित नभए भन्ने थिइनँ।
ए राधा, त्यहाँ अहिले मैले धार लगाइदिएको थिएँ नि बन्चला, हो त्यो काजी बाका लगेर पुऱ्याइदिउ। मिठे दाइ अनि त्यही हुनुहुन्छ, मिठे दाइलाई छिटो घर पठाइदिउ, म दिदीलाई बुवालाई छोडेर आउँछु।
साने अहिले त यस्तो रात पर्न लागिसक्यो, उहाँ गएर आउँदा जङ्गलको बाटो कसरी आउनुहुन्छ?
बाबुले यति सहयोग गरेपछि कसो बास नदिउँला त, आज उतै बस्नुहुन्छ, भोलि बिहानै आउनुहुन्छ।
ए हुन्छ साने, त्यसो भए जानु।
ए हुन्छ राधा, मेरा अनि अब दिदी बहिनी थिएनन्, दिदीलाई अब भाइले माइत पुऱ्याए जस्तो हुने भयो। ल रात पर्न ल, तिमी पनि छिटो छिटो जाऊ है, उहाँ मिठे दाइलाई भन्दिनँ नबिर्स्यौँ फेरि, त्यो बन्चला पनि दिउ, म गएँ।
हुन्छ साने।
लिनु बुवा।
ल यसको पैसा उता मिलाउँला है बाबु।
ए हुन्छ बुवा, फिल नगर्नु तपाईँले। ल आउनु बुवा आउनु, आइज आइज।
ए काजी बा त यहीँ पो भेट्नु भयो, लौनुहोस् तपाईँको बन्चरो।
नानी यो बन्चरो तिमी कसरी आयो? अनि साने खै त?
साने पारी गाउँमा एउटा मान्छेलाई पुऱ्याउनु जानुभयो, आज आउनुहुन्न अरे। अनि तपाईँको घर मिठे दाई हुनुहुन्छ नि, छिटो पठाइदिनु है, आज साने आउनुहुन्न नि त।
ए ल ल ल,
ल हुन्छ। मनै त हो, त्यही पारी गाउँमा जाँदा पनि कहाँ हो कहाँ गए जस्तो लाग्ने। साने भोलि कतिखेर आउनु होला?
आउन्न रे ऊ आज, भोलि आउँछ। गाउँमा बाघ लाछ, बाख्रा जति खोरबाट सबै सोर्देला। छिटो छिटो घर जा मिठे।
बुवा हाम्रो त खोर पनि पक्को छ, बाघले केही गर्ला भन्ने डरै छैन। बिचरा यो मिठेको त खोर पनि पक्को छैन, फेरि यसको खोरमा बाघ पस्यो भने त विपत्तै बनाउँछ। बरु मिठेसँग म पनि जान्छु बुवा आज।
ए मिठे, तैँले एक्लै बाख्रा कुर्न सक्दैनस् र ऊ पनि जानु पर्ने?
अब गए साथी हुन्थ्यो काजी बा, अब फेरि तपाईँ कहाँ पर्दाखेरि मैले पनि त गरेको छु नि।
ए ल ल जाऊ जाऊ।
ल खाउ मिठे। ए भाइ शीतल लिएर आऊ त। ल मिठे
हेर्नु है सानकाजी, त्यत्रो सिँगै पाठै लिएर दिँदा पनि थालमा त जम्मा दुई दुई पिस मात्रै छ त।
अरू पनि आउँछ मिठे, पिर नगर। बरु भोलि सानेलाई पाठो कता गयो भन्ने हो।
ला सानकाजी, कुरो त ज्योतिलाई लाग्यो नि। अब हामीले यहाँ टन्न खाँदैछौँ, सानलाई फेरि के भन्ने हो?
ए मिठे, मैले पनि के भन्ने हो भनेछु, तिमीले पनि के भन्ने हो भन्छौ। ए भयो पिर नगर।
तपाईँ त यो गाउँको सानो काजी पर्नुभयो के रे, तपाईँले त उपाय लाउनु पर्यो कर।
ए मिठे, अझ एक दुई बोतल रौसी त्यसपछि सिधन खाएपछि जा उपाय त युका त्यो लाउँछ क्या। ए कान्छा, एक बोतल रौसी र यति सितन लिएर त भनेर भने मिठे। म बोल्न सुहाएन, जे भन्छ सानो गाजी बनेको नि।
ए एक बोतल रक्सी र चिकन लिएर आइज त छिटो।
ल मिठे, रौसी पनि लास्ट लास्ट भयो, सितन पनि लास्ट लास्ट भयो। ले क्याम्पे हाल, क्याम्पे ए जान्छ ल ल।
भगवान्कै यहाँभन्दा सकिन्न। अब रक्सी पनि झ्याप्पै लाग्छ। भोलि सानोलाई के भन्ने भन्ने कुराले सताइरहेको छ है काजी।
ए मिठे, हामीलाई रौसी लाख, गाउँमा बाघ लाख। अब यही झ्यापको ताला घर जाने हो, गएर खोर च्यात्तिने, बाख्रा उल्लो छोडिदिने। भोलि साने आउँदाखेरि एउटा बाख्रा साने बाघले खाओ, धन्न अरू बाख्रा बचाउन सकियो हेर भनेर भनौँला।
मैले सानोलाई के भन्नु पर्यो सानो काजी?
हेर तेरि मिठे, मैले जे भन्छु तिमीले त्यही गर। हिँड
सही भन्नुभयो है सानो काजी, जे भए पनि गाउँको सानो काजी हो नि त।
चस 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 जाउँ।
जाउँ। लोट्नु भयो काजी, लोट्नु भएन।
नमस्ते।
सम्पूर्णमा नमस्ते, म सानेको कान्छीको टुरी अनि तपाईँहरूको नि कान्छीको टुरी। भोलि बुधबार 4 बजे यही सुरज घिमिरे फोटोग्राफर होइन र।
ए तिमीले भन्नै जाने नि, मैले भन्छु कान्छी कुतुली यहाँ पानी आउनु ल। नमस्ते, फेरि नमस्ते कान्छी कुतुली। आज त साइनमा छे, यता छे, यी माया गल्ती नहकले पानी आऊ है तेलिका, यो कुरो त भन्नै पर्छ। भोलि 4 बजे यही फोटोग्राफर सुरज अफिसियल भन्ने युट्युब च्यानलमा हामी दुईटा खेलेको गीत आउँदैछ। त्यहाँलाई फेरि त्यो गण्डकी फिल्म्स नेपाल भन्ने छ नि, हो त्यसमा साइलेन्स आउँदैछ। यता गीत हेर्न पर्छ 4 बजे, उता।
6:30 बजे सिरियल हेर्न जानु पर्यो, कस्तो लाग्छ यसो कमेन्ट समेन्ट गरिदिनु होला। केही भन्नु हो भने भन, पानी लुजाउँ ल।
सबैलाई धेरै धेरै माया, त्यही हो, अरू केही छैन।
अरू यहाँ बिहा गर्ने के के कुरो गर्नु थियो, कहिले गर्ने हो?
बिहा गर्न अहिले।
त्यसले पानीले भिज्छ, जम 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 जम।
बाई।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।